जय श्री हरि, जय श्री राधे, जय श्री नारायण। आज म हजुरहरू समक्ष एउटा अर्को भिडियो लिएर आएको छु। यो आउँदै गरेको 2082 साल कस्तो छ त हैन, 2082 सालको चाहिँ वार्षिक भविष्यफल हैन, यो 2082 सालमा के कस्ता गतिविधिहरू हुन्छन् भनेर चाहिँ यो भिडियो हजुरहरू समक्ष लिएर आएको छु। म हुँ ज्योतिषी पण्डित पुष्प उपाध्याय। यो चाहिँ श्री साके 1947 विक्रम संवत 2082 साल हैन, सिद्धार्थ नामक संवत्सर। यो चाहिँ प्रभवादी 60 संवत्सर मध्ये 53औं संवत्सर हो। यस वर्षका राजा सूर्य तथा मन्त्री चन्द्र ग्रह हुन्। अन्य ग्रहले निम्न विभागहरूलाई भोग्नेछन्। धान्यसमा मङ्गल, मेघेशमा सूर्य, रसेशमा शनि, ससेशमा गुरु, निरसेशमा बुध, फलेशमा सूर्य, धनेशमा बुध, दुर्गेशमा चन्द्र ग्रह गठन भएकोले शुभ चाहिँ 70% र अशुभ चाहिँ 30% सहभागिता हुँदा ग्रह परिषदले आफ्नो कार्य सुचारू ढङ्गले सञ्चालन गरी निम्न किसिमका चाहिँ शुभाशुभ फलहरू प्रदान गर्नेछन्। यस वर्षको आरम्भमा मेष जगलग्न आएको छ। राजा सूर्यले मन्त्री चन्द्रलाई मित्रवत व्यवहार गर्दछन्। आपसी मैत्रीभावको विचारले सबैलाई प्रसन्न तुल्याउलान्। कहिलेकाहीँ उच्छृङ्खल र अमानवीय गतिविधिले सबैमा त्रास होला। आयोजनाको कार्यान्वयनको अभावले विकास निर्माणमा चाहिँ प्रगतिको लक्षण कमै देखिएको छ। राजनीतिक दलहरूमा चाहिँ मतैक्यको भावले गर्दा देश हितार्थ कार्यमा अग्रसरता नदेखाउलान्। धर्मप्रतिको जागरणले सबै खुसी, सुखी र सन्तोषी होलान्। तर वैदेशिक रोजगारीले अर्थतन्त्रमा सुधारको वातावरण देखाए पनि नयाँ पुस्ताको आकर्षणले देश रित्तिने धेरै बेर लाग्दैन। आर्थिक सन्तुलन द्रुत गतिमा चाहिँ चल्दा र आर्जन मार्गको सुदृढताले गर्दा नयाँ गतिविधिहरूले मूर्त रूप धारण गर्दै जाला। सामाजिक विसङ्गतिहरू सुध्रिँदै जालान्। चोरी, डकैती, लुटपाट, हत्या, बलात्कार आदि चाहिँ अशोभनीय घटनाहरूमा चाहिँ निमन्त्रणशीलताको अनुभूति होला। लुच्चा लफङ्गाहरूको बाहुल्यतामा पनि कमी आउला। शिक्षाको क्षेत्रबाट उत्साहजनक उपादेयता होला जस्तो देखिँदैन। सरकारी शैक्षिक संस्थाभन्दा गैर सरकारी शैक्षिक संस्थाले समाजमा योग्य र कुशल शिक्षार्थी उत्पादन गर्ला। स्वास्थ्य विज्ञानको क्षेत्रमा आधुनिक प्रविधिको विकासले निरन्तरता पाए पनि सङ्क्रामक तथा प्राणघातक रोग व्याध नियन्त्रण सफल हुन नसक्ला। व्यापार व्यवसाय राम्रो ढङ्गले चल्दा सो क्षेत्रमा प्रगति भएर जाला। उद्योग धन्दाको विकासले बेरोजगारी समाधानार्थ नयाँ कामको थालनी भए पनि कार्यान्वयन पक्ष फितलो बन्दै जाला। पत्रकारको सुरक्षामा खासै ध्यान नपुगे पनि आफ्नो पेसालाई मर्यादित बनाउने प्रयत्न होलान्। श्रमजीवी वर्गको सुविधामा ध्यान नपुग्दा खिन्नता छाउला। कलाकार र साहित्यहरूको प्रगति मार्ग विस्तार गरिएला, तर कर्मचारीमा मान सम्मानको आशा जाग्ला। वैदेशिक सहयोग प्रचुर मात्रामा भइरहे पनि त्यसले कुनै ठुलो परिवर्तन गर्ने सम्भावना देखिँदैन। प्रमुख खाद्यान्नमा धान, गहुँ, मकै, जौ आदिको उचित उत्पादन भए पनि बजार साँघुरिनाले भाउ अनियन्त्रित बन्ने लक्षण देखिन्छ। सुन, चाँदी आदि धातु र हिरा, मोती, पन्ना, मणि, मणिक्य इत्यादिको भाउ उच्च गतिमा पुग्नाले व्यापक असन्तोष छाउला। व्यापार व्यवसायको क्षेत्रमा ठुलो प्रगति हुन नसके पनि सामान्य जीवनयापनमा सहजता ल्याउला। जग्गा जमिनको कारोबारले आर्थिक स्थिति मजबुत बनाउला। कृषि कार्य, पशुपन्छी पालन र जलचर प्राणीको व्यवसायले सुखै देला। जलवायु परिवर्तनको कुप्रभावले विद्यमान तापक्रम प्रतिकूलताले अशान्ति छाउला। भूक्षय, भूस्खलन, भूकम्प आदि दैवीय विपत्ति, स्थल तथा हवाई दुर्घटना पनि होला। कुनै भूभागमा अनावृष्टिले खाद्य उत्पादनमा कटौती त कतै खण्डवृष्टिले सुक्खा खडेरीको प्रधानता र कहीँ अतिवृष्टिले बाढी पहिरो ल्याउला। यस प्रकारको चाहिँ यो 2082 सालको वार्षिक भविष्यफल रहेको छ। यदि हजुरहरूलाई अन्य कुनै जानकारी को लागि चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। कमेन्ट बक्स मार्फत पनि चाहिँ हजुरले चाहिँ आफ्नो जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, केही कमी कमजोरी भएछ भने जस्ताको तस्तै प्रतिक्रिया दिएर जानुहोला। जय श्री राधे।